दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी दाँत झडेका दुईवटा बुढाको 30-40 वर्षको साम्राज्यदेखिको साम्राज्य ढल्ने भएको छ। ओली र शेरबहादुर देउबाको पत्ता साफ हुने भएको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। भावी प्रधानमन्त्री शेखर कोइराला हुने पक्का पक्की भएको छ। विद्यादेवी भण्डारी, प्रचण्ड, माधव नेपाल, शेखर कोइराला एकै ठाउँमा हुने भएका छन्। देउबा र ओलीको गठबन्धन भत्काउन र आउने प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारीमा मोर्चा जुटेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा रोक्न खोजेपछि ईश्वर पोखरेल निकै कड्किएका छन्। केपी शर्मा ओली र ईश्वर पोखरेल बीच नोकझोक भएको खबर बाहिरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अन्ततः प्रधानमन्त्री ओलीलाई आरोप लगाउँदै वामदेव गौतम नेकपा एकीकृत समाजवादी पार्टीमा भित्रिएका छन्। विद्यादेवी भण्डारीलाई प्रचण्डलाई भेटेपछि शेखर कोइरालाले मोर्चा कोसेका छन्। मिलेर जाने समझदारी समेत भएको बुझिएको छ। एकीकृत समाजवादी पार्टीमा वामदेव गौतम भित्रिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डले आन्दोलनका लागि तयारी अवस्थामा रहनुहोस् भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सुर्खा झैँ मुख आ गरिरहने झोले अध्यक्ष केपी शर्मा ओली नै रहेको भीम रावलले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग शेखर कोइरालाले भेटेर गोप्य सहमति भएको छ। लगायत दर्शक महानुभावहरू धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेरबहादुर देउबाको गठबन्धनबाट अलग्गै भएर शेखर कोइराला, विद्यादेवी भण्डारी र पुष्पकमल दाहाल प्रचण्डको अलग्गै गठबन्धन हुन लागेको निकै ठुलो चर्चा चलेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। बिहिबार प्रचण्ड निवास खुमलटारमा भएको भेटका क्रममा कोइरालाले प्रचण्डलाई यस्तो सुझाव दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, शेखर कोइराला र प्रचण्डको छलफलको क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको समेत बताएको बुझिएको छ। तर सांसदीय दलको नेता शेखर कोइराला नभएको प्रसङ्ग प्रचण्डले उप्काएका थिए। त्यसपछि शेखर कोइरालाले प्रचण्डलाई भने, पहिला यो गठबन्धन सरकार प्रमुख प्रतिपक्षी दलको नेता भएकाले ढाल्ने प्रयास गर्नुहोस् न, त्यसपछि पो नयाँ खेलहरू सुरु हुन्छन्। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी बन्ने, अगाडि बढ्ने भन्ने कुरा हुन्छ। दिउँसो 3 बजेदेखि 5 बजीसम्म 2 घण्टामा भएको छलफलमा प्रचण्डले कोइरालालाई भनेका थिए, जनताको आशा तपाईसँग छ, तर काङ्ग्रेसमा दलको नेता नभई प्रधानमन्त्रीको उम्मेद्वार हुन सकिन्न, तपाई दलको नेता बन्न सक्नु भएन। त्यसपछि कोइरालाले वर्तमान एमाले काङ्ग्रेस गठबन्धन रहँदासम्म आफू दलको नेता बन्न नसक्ने बताएको स्रोतको भनाइ छ। कोइरालाले भेटमा काङ्ग्रेस र नेकपा एमाले मिलेर बलियो गठबन्धनको सरकार बनाउने भनेर आफू नै लागेको समेत बताएका थिए। तर त्यस्तो सरकार बने पनि जनताले एक वर्षसम्म आशा गर्ने ठाउँ नपाएको उनको भनाइ छ। जवाफमा प्रचण्डले आफूले सुशासनका लागि काम गर्दा गर्दै गर्न नदिएको धारणा समेत राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रचण्डसँग भेटे लगतै शेखर कोइराला बङ्गाल पुगेर विद्यादेवी भण्डारीसँग छलफल गरेको पनि खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, देउबा र ओलीसँग जनताहरू आजित भएपछि दोस्रो तहका नेताहरू समेत अतालिएका छन्। एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी नेत्री विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छन्। मदन जयन्तीका अवसरमा राष्ट्रिय सभागृहबाट नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी भण्डारीले नेकपा एमाले र अन्य दलका नेता कार्यकर्ताबीच भेटघाट बाक्लो बनाएकी हुन्। आज बिहान नेकपा एमाले नेत्री भण्डारीलाई भेट्न काङ्ग्रेसका नेता शेखर कोइराला उनको निवास बङ्गलामा पुगेका थिए। उनीहरूबीच झन्डै 1 घण्टा छलफल भएको कोइरालाको सचिवालयले जनाएको छ। स्रोतका अनुसार भण्डारीले कोइरालालाई आफू राजनीतिमा आउन घोषणा गरेकाले साथ दिन आग्रह गरेको पनि बुझिएको छ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। मैले राजनीतिमा आउने घोषणा पनि गरिसकेँ। मैले पूर्व राष्ट्रपतिको हैसियतले राज्यका तर्फबाट प्राप्त सबै सेवा सुविधा पनि त्यागिसकेको छु। भेटमा कोइरालासँग विद्यादेवी भण्डारीले भनिन्, म राजनीतिकमा आइसकेँ, फरक दलको भए तापनि तपाईँले मलाई सहयोग गर्नुपर्ने भयो र सँगै मिलेर काम गरौँ, विद्यादेवी भण्डारीले बताएका छन्। जवाफमा आफूले राजनीतिमा आए सघाउने जवाब कोइरालाले दिएको उनको सचिवालयले जनाएको छ। कोइरालाले भण्डारीसँगको भेटमा सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। एमाले काङ्ग्रेस गठबन्धनको सरकार एक वर्ष पूरा भएको छ। पछिल्लो समयमा कोइरालाले सरकारको विरोध गर्दै आएका छन्। यता गठबन्धन सरकारसँग असन्तुष्ट राख्दै आएका कोइराला प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाट गरेर यो सरकार ढाल्नका लागि उनले सहयोग गर्न पनि भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलमलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालतको महाधिवक्ता कार्यालय पुगेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत पुगेको छ। दर्शक महानुभावहरू, झन्डै 3-4 दशकदेखि देशलाई ढाँटिरहने शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला भने निकै ठुलो झड्का लागेको छ। भावी प्रधानमन्त्री अब शेखर कोइराला हुने बताइएको छ। विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेखर कोइराला एकै ठाउँमा उभिने भएका छन्। देउबा र केपी शर्मा ओलीको गठबन्धन भत्काउन र आउने प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारी मोर्चा जुटेको खुलासा भएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि साथमा रहने बुझिएको छ। प्रचण्डलाई यता शेखर कोइरालाले भेट हुँदा पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेलहरू सुरु हुने उनले बताएका छन्। दर्शकबिन, यता प्रचण्डसँग भेट्ने लगत्तै शेखर कोइरालाले भङ्गला पुगेर विद्यादेवी भण्डारीसँग पनि भेटघाट गरेका छन्। विद्यादेवी भण्डारीले आफू राजनीतिमा आएकोले तपाईहरूको साथ र समर्थन चाहिएको भन्दै दर्शक महानुभावहरू उनीहरूको मिलन सुरु भएको बुझिएको छ। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी नेत्री विद्यादेवी भण्डारीले सक्रियता बढाएका छन्। मदन जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा बाट नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी भण्डारीले नेकपा एमाले र अन्य दलका नेता कार्यकर्ताबीच भेटबाट बाक्लो बनाएका छन्। आज बिहान एमाले नेत्री विद्यादेवी भण्डारीलाई भेट्न काङ्ग्रेसका नेता शेखर कोइरालाको निवास भङ्गलामा पुगेका थिए। उनीहरू बीच झन्डै 1 घण्टा छलफल भएको थियो। कोइरालाको सचिवालयले जनाएको छ। स्रोतका अनुसार भण्डारीले कोइरालालाई आफू राजनीतिमा आउने घोषणा गरेकाले साथ दिन आग्रह गरेकी थिइन्। यसैबीच फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। मैले राजनीतिमा आउने घोषणा पनि गरिसकेको छु। मैले पूर्व राष्ट्रपतिको हैसियतले राज्यका तर्फबाट प्राप्त सबै सेवा र सुविधा त्याग गरिसकेको छु। भेटमा कोइरालासँग भण्डारीले भनिन्, म राजनीतिमा आइसके, फरक दलको भए तापनि तपाईँले मलाई सहयोग गर्नु पर्यो, सँगै मिलेर काम गरौँ, विद्यादेवी भण्डारीले भनेको खुलासा भएको छ। यता भने दर्शक महानुभावहरू, प्रचण्डलाई शेखर कोइरालाले पहिला ओली सरकार ढाल्नुहोस् भनेर आग्रह गरेका छन्, त्यसपछि नयाँ खेलहरू सुरु हुने पनि बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। बिहिबार प्रचण्ड निवास कुमालटारमा भएको भेटघाटको कार्यक्रममा केपी शर्मा ओलीले प्रचण्डलाई यस्तो भेटघाटको क्रममा कोइरालाले प्रचण्डलाई यस्तो सुझाव दिएको बताइयो।